हामी सबैलाई थाहा छ यति बेला हाम्रो देशमा निर्वाचनको माहौल छ। उम्मेद्वारहरू यति बेला घर दैलोमा घर दैलो कार्यक्रम गरिरहेका छन्। हुम्लामा 7 जनाको उम्मेदवारी परेको छ। सबैले निर्वाचन आफ्नो पक्षमा ल्याउन केन्द्रित भएको देखिन्छ। खास गरी देशमा पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले देशभर आफ्ना उम्मेद्वारहरू खडा गरी बहुमतका साथ सरकार निर्माण गर्ने घोषणा नै गरेर चुनावी मैदानमा होमिएको देखिन्छ। हुन त हाम्रो जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिनिधि सभा निर्वाचनमा पहिलो पटक लड्दैछ होला। यति बेला रास्वपाले छानी छानी पत्रकार, कलाकार, अब विभिन्न विधामा ख्याति कमाएकाहरूलाई टिकट दिएर चुनावी मैदानमा पठाएको देखिन्छ। हुम्लामा पनि लामो समय अमेरिकन दूतावासमा काम गरेको भन्ने पनि सुनिन्छ। दिल्ली विश्वविद्यालयमा राजनीति शास्त्रमा अध्ययन गरेकी तथा अब भिडियो डकुमेन्ट्री यस्तो अब जलवायु परिवर्तनको अभियन्ता भन्दै चिनेर आएकी, जस देशमा ख्याति कमाएकी टासी लान्जोमलाई चुनावी मैदानमा पठाएको देखिन्छ। उहाँले अदान्चुली र ताजाकोटमा घर दैलो अभियान गरिसक्नु भएको छ लगभग लगभग। सायद उहाँले यो तपाईँको यो चुनावी अनुभव पनि पहिलो हुन सक्छ। यही सन्दर्भमा उम्मेद्वार भइरहँदा अरूभन्दा तपाईँको फरक के हुन सक्छ वा जनताले तपाईँलाई रोज्नै पर्ने आधारहरू के हुन सक्छन्, तपाईँका बाचा र प्रतिबद्धता के हुन सक्छन्, यी र यस्तै विषयमा कुरा गर्नको लागि हामीले उहाँलाई आज हाम्रो स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रम समय संवादमा।
नमस्ते यहाँहरू सबैजनालाई।
खास गरी अब प्रतिनिधि सभाको उम्मेद्वार त बन्नुभयो, अब सानैदेखि भारतको दिल्लीमा अध्ययन गर्नुभयो भन्ने पनि छ। अब हुम्लाका नागरिकले तपाईँलाई खास गरी चिनेकै छैनन् होला, अनि कसरी हुम्लावासीले मत दिन्छन् होला भएर अब होला भएर तपाईँले टिकट ल्याउनु भयो? प्रसङ्गै यहाँबाट सुरु गर्नु, कसरी चिन्ने हुम्लाका नागरिकले तपाईँलाई?
सम्पूर्ण सबैजनालाई नमस्ते। म टासी लाजोम, मेरो गाउँ चाहिँ नाम्खा गाउँपालिका वार्ड नम्बर 6 लिमी गाउँको हो म। र यहाँ राम्रो परिचय दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु सरलाई। मेरो चाहिँ म सानैदेखि दिल्ली पढेको होइन, सानैदेखि चाहिँ के भन्छ एउटा संस्थाले, एउटा एनजिओ अथवा संस्थाले छात्रवृत्तिमा काठमाडौँमा पढाएका हुन्। म लगायत 18 जना लिमीवासीको होइन, दुर्गमको नि दुर्गम लिमीवासीको बच्चाहरूलाई, गरिबको बच्चा, फेरि हुने जेल्स बच्चा सबैलाई होइन, गरिब छानी छानी गर्न गरिबको बच्चालाई छात्रवृत्तिमा काठमाडौँमा पढाएका हुन्। त्यहाँ चाहिँ सानैदेखि पढेको। दिल्ली युनिभर्सिटीमा, दिल्ली विश्वविद्यालय, इन्डिया भारतको एकदम चर्चित विश्वविद्यालयमा मैले चाहिँ राजनैतिक शास्त्रमा पढ्ने छात्रवृत्ति पाएको, त्यहाँ पढ्न गएँ। त्यो विश्वविद्यालय भनेको कस्तो हो भन्दाखेरि देश विदेशको नेता उत्पादक हुने विश्वविद्यालय एउटा हो। हाम्रो पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाज्यू पनि त्यही युनिभर्सिटीबाट पढ्नु भएको हो। उसै गरी बर्माको आङसान सुकी पनि त्यही युनिभर्सिटी, त्यही विश्वविद्यालयबाट पढ्नु भएको हुन्। उसै गरी हाल श्रीलङ्काको प्रधानमन्त्री हरिणीज्यू पनि त्यही विश्वविद्यालय पढेको लगायत धेरैहरू छन्। अनि हाम्रो नेपालको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यू पनि दिल्लीमै पढेको हुन्। सो म चाहिँ त्यस धेरै सङ्घर्ष गरेर छात्रवृत्तिमै पढेर सानैदेखि कलेजसम्म छात्रवृत्तिमै पढेको हुँ। धेरै सङ्घर्ष गरेँ, पढाइमा राम्रो छ, राम्रो अरू मसँग उपाय नै छैन, पढाइ राम्रो गर्ने बाहेक अरू कोही उपाय छैन।
तर सानैदेखि तल पढ्नुभयो, यहाँका नागरिकले चिनेकै छैनन्, अनि टिकट ल्याएर आउनुभयो, कसरी मत दिन्छन् हो त?
यहाँको यसमा चाहिँ के भन्न चाहियो भन्दाखेरि अदन्चुली र ताजाकोट भनौँ न यहाँहरूले चाहिँ नचिन्लान्, तर म हुम्लाको लागि नयाँ नयाँ अनुहार चाहिँ होइन जस्तो लाग्छ। मैले चाहिँ जलवायु परिवर्तन सम्बन्धितमा काम गर्ने र जलवायु परिवर्तनको कारणले असर पर्ने समुदायहरूसँग चाहिँ धेरै नजिकमा काम गरेको छु। नामखातिर त अब नचिन्ने कोही नै नहोला, त्यहाँ काम गरेको छु। उसै गरी सिमकोटमा पनि काम गरेको छु। र हाम्रो जो आमपाल के अरे हुम्लेवासी काठमाडौँमा हुनुहुन्छ, तिनले कतै न कतै टासी दिदी भनेर देखेकै हुन्छन्। जलवायु परिवर्तन सम्बन्धी होस्।
तर मत हाल्ने काठमाडौँका नागरिक मात्रै नहोला नि, मत हाल्ने त अधिकांश यहाँ हुम्लाका नागरिक होलान्, गाउँका नागरिक होलान्, सामान्य नागरिक होलान्, धेरै जसो उनी थोरै थोरै मात्रै नै काठमाडौँ बस्ने हुन् नि।
हजुर, मत हाल्ने समग्र हुम्लेवासी हुन् सबैजना। र राजनीतिक क्षेत्रमा नयाँ हो, त्यो चाहिँ सबै म मान्छु, सबैजना म नयाँ नै हो। मेरो राजनीतिक यात्रा यही चुनावबाट सुरु हुँदैछ। राजनीतिक यात्रा मेरो जिन्दगीको अब बिस्तारै चिन्दैछु होइन। वास्तविकमा कुरा गर्दाखेरि यस्तो कलिलो उमेर 26 वर्ष, म 26 वर्षको भएको छु, 26 वर्ष 2 महिना जति भयो। अस्ति जेन्जी आन्दोलनमा त 25 वर्ष थिएँ। वास्तविकमा म 26 वर्षमै राजनीतितिर लाग्छु भनेको मैले कल्पना गरेको छैन, मैले सोचेको पनि छैन। म राजनीति लाग्छु भने चाहिँ फेरि त्यतिको चाहिँ क्लियर, त्यतिको चाहिँ स्पष्ट थियो आफैसँग, किनभने मैले पढेको विषय पनि राजनीतिक शास्त्र हो। पढ्ने कारण पनि राजनीतिक क्षेत्रमा केही न केही परिवर्तन गरौँ, आफ्नो जिल्लालाई राजनीतिक रूपान्तरणतिर लागौँ भनेर नै मैले पढेको हो। त्यही भएर नयाँ चाहिँ हो भन्न चाहन्छु। त्यही भएर अर्को आफ्नो राम्रो परिचय पनि गर्न चाहन्छु, धेरैले नचिन्लान् है।
प्लिज।
मेरो नाम त टासी ल्हाजोम हो। गाउँ चाहिँ नाम्खा गाउँपालिका वार्ड नम्बर 6 लिमी भनेर चिनिन्छ। लिमीको नि हल्जी गाउँको हो। र पृष्ठभूमि भन्दाखेरि, परिवारको पृष्ठभूमि भन्दाखेरि म चाहिँ चौरी याक पालन गर्ने, भेडा र चाङ्ग्रा पालन गर्ने छोरी हो। म कुनै धनी परिवारको होइन। म काठमाडौँ जाने कारण धनी भएर होइन, एउटा संस्थाले लगेको हो, त्यही भएको कारणले त्यहाँ राम्रो पढ्न पाएँ, त्यो हो। र मेरो चाहिँ 3 दिदी बहिनी छन्, म कान्छी हो। मेरो बुवा सानै बेलामा बित्नु भएको थियो बिरामीले होइन। अब हुम्लेवासीको जिन्दगी नै त्यस्तो हुन्छ, किनभने उपचार हुन सक्ने रोगबाट पनि मान्छे बितिरहेको हुन्छ। एउटा उदाहरण त आफ्नै बुवा भयो, सानै बेलामा बित्नु भयो। तर धेरै सङ्घर्ष गरेर पढेको, राम्रो पढेको, अरू उपाय नै छैन मसँग राम्रो पढ्ने बाहेक। कि त होइन धनी आफन्त हुनु पर्यो, कि त नाता के भन्छ नेताहरूसँग सम्बन्ध हुनु पर्यो, मेरो त्यस्तो कोही पनि छैन। त्यो भएको कारण
तर के नभएर त राजनीतिमा लाग्नु भएन नि त।
होइन, त्यस्तो हुँदैन। पहिलाको सोचले चाहिँ के भन्छ भने केही नभइकन त तपाईँ केही नै हुँदैन, किसानको छोरी किसान नै हुन्छन्, व्यापारीको छोरी व्यापारी नै के अरे बिजनेस नै हुन्छन् भन्ने सोच्छ नि त। तर समय परिवर्तन भएको छ। आज चौरी याक पालन गर्नेको छोरी एउटा उम्मेदवारको रूपमा उठिरहेको छ। आज चौरी याक पालन गर्नेको छोरी, बेरा बाख्रा चरन गर्नेको छोरी जेन्जी आन्दोलनको अगुवा भएर निस्किँदैछ। ए बेरा बाख्रा पालन गर्नेको छोरी हुम्लाको, नेपालको नि हुम्लाको नि के अरे नाम्खाको नि लिमीको छोरी भारतको सबसे चर्चित विश्वविद्यालयमा पढ्न पाएको छु। असम्भव भन्ने कुरा हुँदैन, हुँदो रहेछ भन्ने।
तर तपाईँले लिमीको नागरिक हौ या पालककी छोरी हौ भन्दै गर्दाखेरि नि यथाकथा नागरिकले अस्तिको जेन्जी आन्दोलन पछिको बनेको नागरिक सरकारको बेलामा पनि तपाईँको मन्त्री हुने चर्चा थियो, तर कहाँबाट खुस्कियो क्या त्यो याक पालककी छोरी त भनेन नि त त्यहाँनिर नागरिकले।
सो त्यहाँतिर चाहिँ मलाई चाहिँ नेपाली नै होइन भनेर आरोप लगाएको हो है, मलाई नेपाली नै होइन भनेर आरोप लगाएको। एउटा हुम्लीवासी, एउटा नेपालमै जन्मेको, नेपालमै हुर्केको र वंशजको आधारमा नागरिकता पाएको मान्छेलाई नेपाली नै होइन भनेर त्यहाँबाट चाहिँ हाम्रो नस्लीय राष्ट्रवादले चाहिँ बिगारेको हो। आज त्यो नभएको भए हुम्लीले एउटा मन्त्री त पाउँथ्यो नि, एउटा थप मन्त्री त पाउँथ्यो नि। त्यो भएको सबै हुम्लीवासीको लागि गर्वको कुरा हो।
तर तपाईँलाई त्यो किसिमको त्यो आरोप कसरी लाग्यो? तपाईँ दलाई लामाको निकटतम हुनुहुन्छ भन्ने पनि देखियो, तपाईँ फ्री तिब्बतसँग तिब्बतको अभियन्ता हो भन्ने पनि जोडियो, तपाईँ नभएर तपाईँको निकटको मान्छे हो भन्ने पनि जोडियो, धेरै कुराहरू जोडियो नि त खास गरी।
अब यो राजनीतिमा लागिसकेपछि आरोप नलाग्ने कुरा चाहिँ हुँदैन, आरोप त लगाइहाल्छ है।
तर सत्य के हो त?
ल ल सत्य यो हो कि यो त्यो सब कुरा गलत हो।
सत्य तपाईँबाट आओस् भने।
म नेपाली नागरिक हो, म यहीँ पढेको, यहीँ हुर्केको, नेपालमै हुर्केको मान्छे हो। मेरो के भन्छ, मेरो परराष्ट्र नीति भनेको वान चाइना पोलिसी नै हो। म पटक पटक भनिराख्नु पर्ने छन्, यो एकदम दुःख लाग्दो कुरा हो कि मैले पटक पटक आफू नेपाली हो भनेर भनिराख्नु पर्ने छन्। यो जसले हुम्ला राम्रोसँग चिनेको छैन तिनलाई चाहिँ कसरी थाहा हुन्छ हुम्लाको छोरी को हो भनेर है?
तर तपाईँले वान चाइना पोलिसीको कुरा गर्दाखेरि फेरि तपाईँको निकटको मान्छे पनि छ भन्ने पनि आउँछ त कता।
होइन, त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि। यहाँबाट एकदम म स्पष्ट गर्न चाहे कि ती सब आरोपहरू म खण्डन गर्छु, त्यो हुँदै होइन। म वान चाइना, मेरो परराष्ट्र नीति भनेको नेपालको संविधानमा जे लेखेको छ त्यो मेरो परराष्ट्र नीति हो। मेरो अरू कसै पनि कुनै पनि अलग परराष्ट्र नीति छैन है। नेपालको संविधान आम जनता नेपालीले मानेको छन् त्यो वान चाइना पोलिसी मानेको छ। म वान चाइना पोलिसी मान्छु। म आफै ताक्लाकोट गएको हो, म कसरी चाइनाको विरोधमा जान सक्छ जबकि मेरो आमा ताक्लाकोटमा गएर मैले पालेको हुन्, कसरी जान सक्छ? आरोप लाउने भनेको सोच्नै नसोचेको आरोपहरू लाउँदो रहेछ। मेरो नीति ठिक छैन, मेरो बोली ठिक छैन, मेरो के ठिक छैन, त्यो ठिक छ, नेपाली नै होइन यो मान्छे त भोलि राष्ट्रियको सार्वभौमलाई के भन्छन् हानिरहेछन् भन्ने त्यो त आरोप नसोचेको नै आरोप होइन, आरोप पनि हुनुपर्छ नि एउटा सीमित, त्यस्तो पनि त्यो पनि क्रस गरिसकेको। अब हुम्लीको छोरी को हो भने त हुम्लीवासीलाई थाहा हुन्छ नि त। जसले राम्रोसँग नेपाल नाम्खा देखेको छ, नाम्खामा त सबै मान्छे मै जस्तो देखिन्छ नि त, थेप्चे नाक छ होइन, गोरो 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 हुन्छ, त्यो काठमाडौँवासीलाई त कसरी थाहा हुन्छ र? अब त्यो भएको कारणले चाहिँ त्यस्तो चाहिँ कहिले भन्नु हुँदैन। देश टुक्राउने भाषा हो। मलाई नेपाली होइन भनेको पुरा नाम्खावासीले नेपाली होइन भन्न खोजेको हो। मलाई नेपाली मेरो नागरिकतामाथि प्रश्न उठाउनु भनेको चाहिँ ताप्लेजुङ, पूर्वको ताप्लेजुङदेखि पश्चिमको धर्चुला अथवा हुम्लासम्मको जो हिमाली भेगमा बस्ने नागरिकहरू हुन्छ नि, तिनीहरू सबलाई नेपाली होइन भनेको हो। मलाई त्यो टिबेटन के अरे फेरि टिबेटमा लागेको भन्छ नि, त्यो आरोप लागेको छ नि, त्यो भोलिको दिनमा ती सबले लाग्न सक्छ। ल जो जसले भन्छ म चुनौती दिन चाहन्छु कि प्रमाण देखाउनुहोस्। त्यतिकै मान्छेले आरोप लगाउन मिल्छ? त्यतिकै एउटा के भन्छ सिङ्गो राष्ट्रको सिङ्गो नागरिकलाई त्यस्तो भन्न मिल्छ? त्यो म तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु सबैजनाले। यो चाहिँ एउटा आफ्नो हुम्लीको छोरीलाई तल तान्ने काम गरेको भाष्य हो, देशलाई टुक्राउने भाषा हो, भाष्य हो। मलाई त नेपाली होइन तिमी, यो त शरणार्थी टिबेटन हो भनेर आरोप लगाएको हो। शरणार्थी टिबेटन हो भन्ने बित्तिकै त त्यो दलाई लामासँग जोडिहाल्छ, जबकि मेरो नागरिकता नै असली नागरिकता होइन, यो त यहाँको वंशजको आधारमा आएकै होइन भनेपछि त त्यो पुरा हिमाली भेगको बस्ने सबैजनालाई चाहिँ नेपाली होइन भनेको हो। कि त होइन त नेपाली होइन त हामी? तपाईँ भन्नुहोस्, हामी नेपाली हो। लिमी भनेको ठाउँ जुन मेरो जन्मस्थान है, होइन, धेरै पछि होइन।
तर नेपाली हो, तर धेरै पछि आएको हो भन्ने पनि छैन।
लिमी, तपाईँले लिमी थाहा हुनुहुन्छ होला, लिमी बुझ्नुहुन्छ होला। लिमी बुझेको छैन भने त के भन्छ, धेरै अध्ययन गर्ने बाँकी छ। 11 सेन्चुरी, 11 सेन्चुरीदेखि नै भएको बस्ती हो त्यो। हामी त्यहाँको मूल है, त्यो बस्ती हो,
होइन, बस्ती त्यो हो, तर तपाईँ मूल नागरिक होइन भन्ने आयो नि त, तपाईँको।
मूल नागरिक हो। तपाईँ त्यस्तो भन्न पाइँदैन, त्यस्तो भन्न पाइँदैन। त्यो त मूल नागरिक त छोड्दै नागरिक नै होइन भनेर आयो नि त। मलाई अहिले मूल नागरिक होइन भनेपछि भोलिको दिनमा नाम्खावासीलाई कति चोट लाग्छ, त्यो पनि सोच्नु जरुरी छ। नागरिकतामाथि प्रश्न उठाउने भनेको सबसे सबसे मूर्खताको कुरा। नागरिकता यो राष्ट्रियले नै दिएको नागरिकता हो है, मूलवासी होइन, हामी मूलवासी हो। हामी जन्म के अरे त्यही माटोमा जन्मेको मान्छे हो होइन। जब नेपाल नेपाल नै थिएन, लिमी त थियो नि, लिमी त थियो नि है। त्यो सोच्नुपर्छ। लिमीको इतिहास बुझ्नु जरुरी छ। लिमीको मात्र होइन, नाकामा बस्ने, माथि नाकामा बस्ने, नर्थन उत्तर नाकामा बस्ने बसिन्दाहरूलाई चाहिँ नेपाली होइन, शरणार्थी टिबेटन हो। र तल्लो भेगमा बस्ने तराईवासीलाई चाहिँ तिमी नेपाली होइन, तिमी भारतीय हो भनेपछि असली नेपाली को हो त? त्यसो भए त त्यस्तो भन्न पाइन्छ? नेपाली हामी सबैको देश हो यो, नेपाल हामी सबैको हो।
तर त्यही भनेर तपाईँ त दुईटा कुरामा चुक्नुभयो नि त।
तर त्यस्तो नस्लीय राष्ट्रवाद हो,
तपाईँको त आवाज त्यो छ, तर किनभने तपाईँ नेपाली हो, नेपाली होइन भन्ने काहीँ पनि त्यो ऊ चाहिँ प्रमाणित काहीँ पनि गरिएन कुनैमा पनि, तर प्रमाणित छैन, तर आरोप आयो।
केहीमा पनि प्रमाणित छैन, सबै आरोप हो के।
तर त्यही आरोपबाट तपाईँले मन्त्री पदबाट बाहिर आउनु पर्यो, त्यसपछि समानुपातिक सूचीबाट पनि बाहिर निस्किनु पर्यो भन्ने पनि छ। हुँदा हुँदा अब अहिले फेरि अब अहिले प्रत्यक्षमा आउनु भएको छ।
सो समानुपातिक सूचीमा निकाल्ने कारण चाहिँ त्यो होइन, भित्र आन्तरिक डिसिसन, आन्तरिक निर्णयको कारणले हो कि हुम्लाबाट यसपटक चाहिँ के भन्छन् एउटा बलियो उम्मेदवार उठाउनुपर्छ र विशेष गरेर युवती उठाउनुपर्छ भनेर हो। युवा किन उठाएको त? सबै जिल्लामा जेन्जी अगुवा छैन, त्यो पनि याद गर्ने जरुरी छ हामी हुम्लावासीले। तर हुम्लामा आफ्नो छोरी जेन्जी अगुवा, जेन्जी आन्दोलनको अगुवा भएर निस्केको छ। त्यो छ भने आन्दोलनको मर्मलाई सम्मान गर्नको लागि पनि आन्दोलनको अगुवाहरूलाई पनि उठाएको हो, त्यो बुझ्ने जरुरी छ, एकदम जरुरी छ है। अनि के भन्छ यो के भन्छ, मलाई चाहिँ त्यो नेपाली होइन भन्ने कुराले चाहिँ धेरै चोट लाग्छ है। किनभने आफू त्यो नस्लीय राष्ट्रवादको कुरा हो, किन हामी सबैले होइन भन्नुपर्छ, घोषणा नै गर्नुपर्छ, होइन हो भने सम्मान गर्नुपर्छ। र यदि त्यो आरोपले समानुपातिकबाट मलाई निकाल्ने आरोप त्यही आरोप हो भन्ने त प्रत्यक्षमा किन नलाग्ने त? त्यसलाई के स्पष्ट गर्छन् भन्दाखेरि समानुपातिकबाट निकाल्ने र प्रत्यक्षमा टिकट दिने भनेको आन्तरिक निर्णय हो।
तर अर्को कुरा नि तपाईँलाई अब यति कुरा गर्दै गर्दाखेरि नि तपाईँलाई पनि अब यो पछिल्लो समय होइन, उहाँ चाहिँ अभियन्ता चाहिँ हो, तर स्वार्थीको रूपमा पनि यसो यताकता आरोप लगाउन थाल्यो नि त। तपाईँ मन्त्रीमा पनि आकांक्षा राख्नुभयो, त्यहाँ पनि भएन, समानुपातिक गर्नुभयो, त्यहाँ आन्तरिक निर्णयले ब्याग हुनुभयो, फेरि हुँदा हुँदा अब त्यो थुप्रै आकांक्षीको बिचमा पनि तपाईँ फेरि प्रत्यक्षमै आउनुभयो। अब त्यो तपाईँकै कारणले गर्दाखेरि केही तपाईँका पार्टीका जो यो हुम्लामा पहिला रास्वपा भनेर चिनाउने पार्टीकाहरू बाहिरिनु पर्यो।
त्यो कारण चाहिँ होइन, त्यस्तो होइन, बाहिर कोही एकजना जाने बित्तिकै बाहिर भयो भन्न मिल्दैन त्यस्तो।
तर ती एकजना मात्रै थिए कि जसले हुम्लामा रास्वपा चिनाउँथे।
उहाँ अब हामीले चाहिँ उहाँले हामीले ल्याउने कोसिस गरेको हो है, उहाँले मात्र उम्मेदवारी दिएको होइन। तपाईँ
रास्वपाकै कारणले गर्दाखेरि उहाँले हुम्लामा पिटाइ खानुभयो, सदरमुकाममा सर्केघाटमा पिटाइ खानुभयो, हरेक गाउँ बस्तीमा रास्वपा भन्दै हिँड्थे,
भन्ने हजुर, उहाँले चाहिँ हामी एकदम सम्मान गर्छौँ, उहाँको योगदान हामी सम्मान गर्छौँ, हामी मान्छौँ, एकदम महत्त्वपूर्ण मान्छे हो। उम्मेदवारीको अब आज उहाँ विप्लवमा लाग्नु भएको छ है, त्यसमा पनि उहाँले अब एकदमै शुभकामना छ उहाँलाई, हामी केही भन्नु, उहाँ आउनुभयो हामी एकदम खुसी छ होइन। हाम्रो पार्टीमा यो त्यो केही न केही नेतृत्व गर्नुभयो, हामी मान्छौँ त्योमा, त्यो कुरामा केही छैन। अब अरू के पनि छ भने चुनाव लड्नलाई धेरै कुरा चाहिन्छ जस्तो लाग्छ। र एउटा भनेको चाहिँ उहाँले मात्र उम्मेदवार दिनुभएको होइन, अरूले पनि दिनुभएको छ। सबैको माथि अन्याय भएको छ, सबैको माथि, मेरो आफ्नै माथि त अन्याय भएको छन् भनेपछि त त्यो त त्यसमा त एउटा नेतृत्वको चुनौती भनेको त्यो टाइममा हो नि त। असहजीकरण असहज हुँदाखेरि डिफिकल्ट गाह्रो हुने समयमा कम्पेसन करुणा के अरे के भन्छ हामीले चाहिँ माया दया देखाउनु पर्ने हो नि त। त्यति बेला आक्रोशित भएर गयो भने त हुँदैन, सबैजनाले पाउने त होइन टिकट। मैले खोजेको टिकट त समानुपातिक हो, मैले पनि पाएन, म के गर्नु त, म पार्टी छोडेर जाउँ त? त्यो भएपछि त
प्रत्यक्ष पाइहाल्नुभयो त नि।
अनि त्यो त पाएन, त्यो नपाएपछि त प्रत्यक्षमा उहाँले दिनुभयो मलाई। तपाईँ यो पनि बुझ्ने जरुरी छ कि पार्टीले मलाई काठमाडौँबाट पनि लड्नु भनेर भनेको छ। तपाईँ किन काठमाडौँबाट लड्नु कि त हुम्लाबाट लड्नु भनेर भन्नुभएको छ। कारण किन हो भन्दाखेरि तिमी एकदम सक्षम छ, तिमी जुन ठाउँबाट उठाए पनि तिमी चाहिँ एकदम सक्षम छ। र एउटा अरू भन्नु तिमी जेन्जी, सामान्य जेन्जी होइन, जेन्जीको अगुवा हो तिमी, जेन्जीले छानेको मन्त्री हो होइन। पछि विवादमा पारेको कारणले, परेको होइन, पारेको कारणले तपाईँले निकालेको छ, अन्याय भएको छ र तपाईँ जस्तो मान्छे प्रत्यक्षमा लड्नुपर्छ भनेर भनेको हो। त्यही भएको कारणले मैले यदि म लड्ने नै हो भने आफ्नो गृह जिल्लाबाट लड्ने, आफ्नै मान्छेको लागि लड्ने, म किन काठमाडौँ, काठमाडौँले जब कि हुम्लाले चिन्न नै सकेन होइन, त्यही भएको कारण म त बरु लड्यो भन्दा आफ्नै जिल्लामा लड्ने भनेर र आफ्नै जिल्ला छानेको। मैले
होइन, अब तपाईँ जेन्जी नेत्री हो, तपाईँ जेन्जी आन्दोलनको बेलामा नेतृत्व गर्नुभयो हुम्लाबाट, तर पनि पछिल्लो समय नि अब जेन्जीका नेतृत्व अथवा अगुवा गर्ने तिनीहरू उहाँहरू तपाईँहरू जो चाहिँ अब राजनीति गर्नको लागि ती तपाईँले अहिले परम्परागत दलहरू जो पुराना दलहरूसँग लागेको भइदिए सम्भावना अझ बढी हुन्थ्यो। अहिले पनि छैन नै, हामीले अहिले नै भन्न सकिँदैन, तर पनि सम्भावना अझ बढी हुन्थ्यो। तर पनि तपाईँले यो राष्ट्रिय स्वतन्त्र पार्टी रोज्नु नै कारण के हो?
सो राष्ट्रिय स्वतन्त्र पार्टी अथवा घन्टी पार्टी भनेर पनि चिनिन्छ सबैजनाले। मैले त्यो पार्टी रोज्नु र पारम्परिक पार्टीहरू नरोजेको कारण चाहिँ के हो भने म एउटा आन्दोलनले जन्मिएको पार्टी हो। आन्दोलनले नैतिकले पनि दिएन कि अब म यसपालि चाहिँ पुरानो पार्टी लाग्नुपर्छ भनेर, बरु म वैकल्पिक शक्तितिर लानुपर्छ। आन्दोलनको मूल मर्म एउटा के हो भने एउटा राजनीतिक रूपान्तरणमा क्रान्ति नै ल्याउनु पर्ने छ भनेर वैकल्पिक शक्ति छान्नु पर्यो भनेर। पुरानोमा गयो भने पुरानो जस्तै हुन्छन् भन्ने पनि एउटा धारणा छ। त्यही भएको कारणले हुन म सबै राजनीतिक दलले म सम्मान गर्छु, देशलाई जहाँसम्म पुर्याएको छन् उहाँहरूको ठुलो योगदान छ। र म आफ्नै प्रचार प्रसारमा पनि कसैले गाली दिइरहेको छैन, त्यो मेरो लक्ष्य पनि होइन, म गाली दिनेवाला पनि छैन, गाली दिएर केही पाउने पनि होइन। म एउटा मान्छु, एउटा आन्दोलनले जन्मिएको कारण नेता
तर हरेक गाउँमा तपाईँ जाँदै गर्दाखेरि नि तपाईँको शब्द मैले सुनेको सामाजिक सञ्जालबाट, पार्टी नफेर्नुहोस् भोट फेर्नुहोस्, किन?
भोट फेर्नुहोस् भनेको, पार्टी नफेर्नुहोस् भने होइन, फेर्ने भए फेर्नुहोस्, तपाईँको
तर पार्टी नफेर्नुहोस् भोट फेर्नुहोस् त भन्नुभएको छैन।
होइन, पार्टी नफेर्नु भनेको छैन, पार्टी नफेरे पनि हुन्छ, किनभने यो हुम्लामा रोटी रोजगारहरू पार्टीसँग जोडिएको हुन सकिन्छ, बाध्यताको कारणले पनि केही न केही जोडिएको हुन सकिन्छ होइन। त्यही भएको कारणले यति जिल्ला जिल्ला बदल्नलाई भोट नबदलेसम्म जिल्ला बदल्दैन भन्ने मेरो धारणा छ। मैले उनलाई त्यही भनेको, बरु यसपटक चाहिँ तपाईँले युवा छान्नुहोस्, तपाईँले आफ्नो छोरी उठेको छ। म भनेको टासी ल्हाजोम भनेको चाहिँ हुम्लाको निर्वाचन इतिहासमा पहिलो पटक पहिलो प्रथम महिला हो जसले चाहिँ प्रत्यक्षको टिकट आएर आज उम्मेदवारको रूपमा उठिरहेको छ। अरू कुनै पार्टीले पनि दिएको छैन, त्यो पनि याद गर्नु जरुरी छ। यदि यो आन्दोलन नभएको भए, जेन्जी आन्दोलन नभएको भए युवा 26 वर्षको महिला आउँथ्यो त?
तर 26 वर्षको युवा तपाईँलाई यो राजनीतिमा लाग्ने सोच चाहिँ त्यही दिल्ली विश्वविद्यालयबाट हो कि अन्त कतैबाट त्यो भएको हो त्यो?
आउँदैन। मेरो सोच भनेको जब म थाहा पाएँ कि जब अन्त कतै पनि होइन, म क्लास 8-9 देखि नै कक्षा 8-9 देखि नै मैले थाहा पाइसकेको थिएँ।
तर जेन्जी आन्दोलन नभएको भए तपाईँ उदाउनु हुँदैन थियो।
अब ढिला हुन्थ्यो होला, नहुने पनि होइन, हुँदै नहुने पनि होइन, त्यो तपाईँको गलत त्यो के भन्छ बुझाइ हो।
मैले तत्काल अहिले यसरी सम्भावना त थिएन।
तत्काल चाहिँ हुँदैन, तत्काल चाहिँ हुँदैन थिए, तर हुँदै नहुने भने होइन। म आउँछु भने त्यतिको चाहिँ मलाई थाहा छ, आउँछु भने यतिको थाहा छ र अगाडि आयो, छिटो आयो त्यो मैले।
त्यसो भए अब उम्मेदवारी किन तपाईँको?
सो अहिले चाहिँ हजुरले अघि भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ किन, अरू पार्टी चाहिँ किन नै भन्ने त्यो म फेरि म दोहोऱ्याउन चाहेको केही कुराहरू हामीले बुझ्नै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ मल्टी पार्टी सिस्टम अथवा धेरै पार्टीहरूको चाहिँ हामीले चाहिँ त्यो के भन्छ कम्पिटिसन राम्रो हुनुपर्छ। कम्पिटिसन राम्रो भएकै कारणले जो निर्वाचित हुन्छ त्यसको चाहिँ एउटा ठुलो भाउ हुन्छ होइन। म एउटा जेन्जी अगुवा भएकै कारणले जेन्जीको मर्मलाई मैले सम्मान गर्नुपर्छ। मर्म के हो भने भ्रष्टाचार विरुद्ध हो, भ्रष्टाचार विरुद्ध हो। यो लोकतान्त्रिक, हामी लोकतान्त्रिकमा छौँ, हामी डेमोक्रेसी मान्छौँ, लोकतान्त्रिकमा छौँ। यो लोकतान्त्रिकको क्रममा लुटतान्त्रिक धेरै भएको छ क्या, लुटेरा धेरै भयो है। त्यसैको विरुद्धमा अनि हामीले चाहिँ वैकल्पिक शक्ति चाहिँ रोज्नुपर्छ भन्ने हो है।
तर पुरानाहरू सबैले लुटेका छन्, सबैले भ्रष्टाचार गरेका छन् भन्न पनि मिल्दैन त, प्रमाण पनि छैन।
मिल्दैन, राम्रो काम पनि त गरेका छन्, राम्रो काम पनि गरेका छन्, म मान्छु, त्यो म मानेकै छु, म एकदम सम्मान गर्छु, एकदम मान्छु होइन। आजको दिनमा हामीलाई त्यो के भन्छ सिकाउनेको रूपमा पनि उहाँले नै गरिराख्नु भएको छन्, देशलाई राम्रो बाटो पनि देखाइरहेछन्, राम्रो राम्रो नीति बनाएकै छ त, र म मान्छु सबैले गरेको हो भनेर भन्दै भन्दैन, तर लुटेर पनि भएको छ है कुनै न कुनै। त्यसले गर्दाखेरि जनता, गरिब जनताको माथि अपमान भएछ, गरिब जनताको माथि पाप गरेको हो तिनीहरूले, त्यो मान्छु, त्यो पनि हामीले मान्नुपर्छ। राम्रो पनि गरेको छ, नराम्रो पनि दुवै स्वीकार्नु पर्यो। राम्रो मात्र गरेछ भनेर के भन्छ बादलमा उचाल्नु हुँदैन, आकाशमा उचालेर हुँदैन, जे छ त्यो जवाबदेहिता भन्ने त चाहिन्छ होइन। अब आन्दोलन चाहिँ भ्रष्टाचार विरुद्ध हो, भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ भनेर म जस्तो मान्छेहरू, जबकि मलाई चाहिँ के भन्छ आफ्नो पेट पाल्नलाई गाह्रो केही पनि छैन। मलाई समाजसेवा गर्न चाहन्छु, म देश विदेशमा घुमेको पनि छु है, काम पनि गरेको छु, ठाउँ ठाउँमा काम गरेको छु, सल्लाहकारको रूपमा काम गरेको छु, यति उमेरमा पनि म सल्लाहकार भएर काम गरेको छु होइन, राम्रो काम गरेको छु। आफ्नो पेट पाल्नलाई गाह्रो छैन, तर मैले आफ्नो लागि मात्र काम गरेँ भने आफू मात्र बन्दो रहेछन्, जिल्ला त कहिले पनि नबन्दो रहेछन्। जिल्लालाई पनि योगदान दिनुपर्छ, आफ्नो जिल्ला आफ्नो देशलाई केही न केही गर्नुपर्छ भनेरै आएको हो म।
तर हुम्ला लगायत यो पहाडी इलाका, हिमाली इलाकाका जो पनि अहिलेसम्म निर्वाचित भए सांसदहरू, उहाँहरू चाहिँ काठमाडौँ गएर हराइदिन्छन् कि? त्यसो भए तपाईँले अरूभन्दा फरक के गर्नुहुन्छ?
उहाँहरू काठमाडौँ गएर हराउनुहुन्छ, 275 संसद हुन्छ, त्यसैमा हराउँछ हो कि होइन भन्नुहोस् त? हराउनुहुन्छ, बोल्नुहुन्छ तर हराउनुहुन्छ, बोल्नु हारिरहन्छ, थाहा पनि हुँदैन होइन। तर म जस्तो एउटा युवा लाखौँ लाख जेन्जी मध्ये पनि आयो नि भनेपछि त 275 भन्दा किन नहुनु त? मजाले राख्न सक्छु, टेबल ठोकेर भन्न सक्छु आफ्नो आफ्नो कुराहरू, आफ्नो धारणाहरू होइन। विशेष गरेर यहाँ त महिलाको पनि त महिलाको प्रतिनिधित्व भनेको त ठुलो हो कि यो देशमा। हामीलाई त धेरै नै पुरुष र महिलाको के दृष्टिकोणबाट कुरा गऱ्यो भन्दा महिलालाई त एक किसिमको दबाब नै दिएछन्, पछाडिएकै छन्। हुन त सबै समग्र जिल्लालाई नै पछाडिएका छन् यो सिस्टमले, यो राज्यले। विशेष गरेर महिलाले पनि त गाह्रो छन्। युवा पङ्क्तिहरूलाई त झन् के अरे राजनीतिमा अवसर पाउने त सपना होइन, कल्पनै बनाएछन्। 26 वर्षमा कसले चाहिँ पाउँथ्यो सोचेको होला कि टिकट पाउँछ भनेर? आन्दोलनले गर्यो नि, जेन्जी आन्दोलनले है। सो त्यो छ। अब म फरक किन हो भन्दाखेरि सुरुमा त म युवा हो है, अब युवा हो, ऊर्जाशील छ, नयाँ सोच भएको हो, नयाँ अनुहार मात्र होइन, नयाँ सोच भएको हो, एउटा आन्दोलनले जमेको नेता हो, सडकमा लागेको हो, सडकमा लागेर हो, गोली लागेको छैन, त्यही भएर आज बाँचिरहेको छु ए। तर सदनमा पनि अब जानु पर्यो, सडकमा मात्र भएर परिवर्तन हुँदैन रहेछ।
त्यो लङ टर्म दीर्घायुको परिवर्तनको लागि चाहिँ सदनमा जानुपर्छ, नीति निकासमा काम गर्नुपर्छ र विशेष गरेर केन्द्रीयले हुम्लाले हेर्ने दृष्टिकोण फेर्नुपर्नेछ एकदमै। यिनले के सोच्छ भने यो हुम्लीवासीलाई चाहिँ के समानुपातिकमा राख्यो भने खुसी हुन्छ भनेर सोच्दो रहेछ। यिनीहरू त बिचरा विगत ठाउँको हो, पछाडिको क्षेत्र हो, यिनलाई त एउटा पुरस्कार जस्तो एउटा केही न केही दियो भने यो खुसी हुने भइहाल्छ। होइन, हामी हुम्लावासी हो, हामीले जिल्ला मात्र नेतृत्व गर्ने होइन, देश पनि नेतृत्व गर्न सकिन्छ, देश पनि नेतृत्व गर्न सकिन्छ। किन हामी हुम्लावासीले चाहिँ हुम्ला के अरे आफ्नो जिल्लालाई मात्र के अरे नेतृत्वको रूपमा उनीहरूले राखेको हो, सीमित गरेको हो? हामी देश पनि नेतृत्व गर्न सकिन्छ। जब कि पुरा देशको एउटा यत्रो ठुल्ठुलो आन्दोलन नेतृत्व गर्न सक्यो भने, सक्छ भने किन त्यो सक्दैन? हामी सकिहाल्छ, त्यो फेर्नुपर्ने छ क्या। कुनै मान्छे कस्तो अचम्म, म पहिला के भन्छ, म पढाइमा राम्रो छु, म त्यो एकदम गर्व मान्छु कि मलाई अरू उपाय नै छैन राम्रो पढ्ने भए। म धेरै राम्रो पढ्थेँ, म हरेक चिजमा राम्रो पढ्थेँ होइन, पढ्ने चान्स पाउने बित्तिकै राम्रो राम्रो पढ्थेँ। म एकचोटि मैले इङ्ग्लिसमा स्पिच दिएको थिएँ, भाषण दिएको थिएँ, एकजनाले मलाई के सोधेको थियो भने, ओहो हुम्लाको पनि इङ्ग्लिस बोल्दो रहेछ अरे, यस्तो रिस उठाएको थियो त्यति बेला। ए हुम्लावासीले इङ्ग्लिस बोल्न आउँदैन, बोल्न नसक्ने हो त? अवसर दियो भन्दा हामीले नै गर्न सक्छौँ, सबैले गर्न सक्छ। अवसर पो राम्रोसँग त दिएको, राम्रो राम्रो स्कुल, हाम्रो स्कुलमा राम्रो राम्रो करिकुलमहरू, कोर्सहरू, विषयहरू ल्याएको छैन। त्यो नल्याएपछि त सक्दैन, त्यो दिनुपर्छ नि त। त्यो दिएपछि त जसले नै गर्न सक्छ, त्यो हो नि त। उनीहरू अचम्म पऱ्यो। म त मैले त त्यही ठाउँको ठाउँमा मैले गाली दिएको थिएँ, यस्तो भन्नु मिल्दैन नि त, मनोबल गिर्छ नि त हुम्लीवासीको। हाम्रो स्वाभिमानमा हानेको हो नि त, कि उनीहरू चाहिँ सक्ने हामी नसक्ने।
होइन, त्यो कुरा मैले पनि सुनेको, एउटा कुरा मैले पनि त्यहाँनिर,
त्यो पनि भयो। र अर्को के थप्न चाहियो भन्दाखेरि, म पहिलोपल्ट त्यो काठमाडौँ पढ्न जाँदाखेरि मैले त्यो सबैले सुनाइरहेको थिएँ अरूलाई पनि, ए तिमी हुम्लाको हो, त्यहाँ त 50 रुपियाँको लागि एकअर्काले मार्छ भनेर सोधेको थियो। मैले के भन्ने, त्यहाँ त चिया फ्रीमा पाउँछ हो बहिनी भनेको, चिया फ्रीमा पाउँछ भनेको। हुन त हो, हामी सबै गरिबको बच्चा त्यो स्कुलमा थिए, अब उनीहरूसँग पैसा थियो, हामी छैन, हामी हुम्लावासी कहाँ के अरे सात हिमाल काटेर जानुपर्ने होइन, तिनीहरूसँग पैसा त पकेट मनी भनेर होइन, त्यो खाने चिज हामीसँग छैन, हामी स्कुलले जे दिए त्यही खाने हो। अनि त्यो भन्यो 50 रुपियाँको लागि एकअर्कासँग मार्छ हो रे, कस्तो रिस उठ्यो। त्यहाँ त चिया फ्रीमा पाउँछ हो भनेको, यहाँ त पानी पनि फ्रीमा पाउँदैन भनेको मैले भन्यो हो। सो गाह्रो छ, धेरै नै कठिन छ, बनाएको छन् राज्यले हेर्ने दृष्टिकोण एकदमै हामीलाई हाम्रो प्रति त्यो दुःख लाग्दो लाग्छ घरिघरि।
तर पनि मैले तपाईँलाई सोध्न खोजेको नि, धेरै पटक जेन्जी आन्दोलनको कुरा पनि गर्नुभयो, त्यसको नेतृत्व पनि तपाईँले गर्नुभयो। परम्परागत दलहरूले यो जेन्जी आन्दोलन आन्दोलन होइन, हिंसा हो भन्छ, होइन, यो अपराधै हो भन्ने कुरा पनि गरिरहेछ। तपाईँलाई अब हुम्ली जनताले ती बेलाको त्यो भदौ 23-24 को आन्दोलनलाई यसो निहाल्दै गर्दाखेरि र अहिले तपाईँ उम्मेदवार बन्दै गर्दाखेरि जनताले तपाईँलाई रोज्नै पर्ने आधार के?
रोज्नै पर्ने आधार चाहिँ एउटा के छ भन्दाखेरि सुरुमा त त्यो
त्यो आन्दोलन सम्झेर रोज्ने कि, तपाईँ युवा भएर रोज्ने कि, तपाईँ पढ्या छ, धेरै पढ लेख्या छ भनेर रोज्ने कि?
सबै सम्झेर, सबै कुरा सम्झेर, अरू के एउटा मात्र होइन, म महिला भएर पनि यसबाट यो जिल्लाले के भन्छ अवसर दिनै पर्ने पनि देखिरहेको छु मैले। यो महिला हो र अर्को भनेको चाहिँ म युवा हो र एउटा भनेको नयाँ वैकल्पिक शक्ति, नयाँ परिवर्तन रूपान्तरणतिर लागेको व्यक्ति भनेर पनि छानिदिनु पर्यो मैले यसबाट। अर्को भनेको चाहिँ के हो भन्दाखेरि पुरै देश निलो क्रान्ति अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको हावा लागेको छ, रूपान्तरणको हावा लागेको। जबकि केन्द्रीयमा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी पार्टी आइरहेछ भने हुम्लामा किन नआउने त होइन? केन्द्रीयको दल, केन्द्रीय जसले जहाँ केन्द्रीयमा जुन जुन दलले सरकार भन्छन् ती दल र के अरे जिल्लालाई उठेको संसदको दल दुईटा मिल्यो भने धेरै कुरा सहजीकरण हुन्छ।
तर कतिको सम्भावना देख्नुहुन्छ?
बजेट
सम्भावना देख्नुहुन्छ त त्यस्तो?
सम्भावना देख्छु, किन नदेख्ने त, देखिहाल्छु, सम्भावना देख्छु होइन। सबैजना आजकल भनेको सामाजिक सञ्चालनको काल पनि टाइम पनि हो, समय पनि हो, त्यसमा पनि सबैजना हेर्नुहुन्छ। पारम्परिक दलले एउटा गल्ती चाहिँ के गरेछन् भने मैले जहाँसम्म लाग्छ सुरुमा त युवालाई एउटा सिरियसको रूपमा मानिरहेको छैन, मानेको छैन। यो सामाजिक सञ्चालन चलाउनु भन्ने नै युवालाई सम्मान गर्नु हो कि, किन युवा बेसीभन्दा बेसी त सामाजिक सञ्चालन चलाउँछ नि त। त्यसलाई नै रोकेर तपाईँले ख्यालै नगरेर म गर्छु भने यो म यो देशको राज्य गर्छु, नेतृत्व गर्छु भनेको यो युवाहरू के देशको नागरिक होइन त? युवालाई पनि त समेट्नु पर्यो। युवाले जहाँ जहाँ बेसी युवा छन् तपाईँ पनि त्यहाँ हुनु पर्यो। सामाजिक सञ्जालमा युवा बेसी छन् भने तपाईँ पनि त्यहाँ हुनु पर्यो है। अब सामाजिक सञ्जाल अहिले हेर्नुहुन्छ सबै युवाले भोट केमा घन्टीमा भनेर चलिरहेको छन्।
तर सामाजिक सञ्जाल पनि दुई थरीका छन् नि त।
जबकि
तर एउटा परम्परागत दलहरू मान्नेले विध्वंसको रूपमा लिएका छन् आन्दोलनलाई, तपाईँहरूले राष्ट्र निर्माणको रूपमा लिनुभएको छ।
सो यसमा चाहिँ म के भन्न चाहन्छु,
तर त्यति बेला त विध्वंसै भयो त,
म चाहिँ के भन्न चाहेँ भन्दाखेरि परम्परा दलले पनि फेरि सामाजिक सञ्चालन रोकेकै हो, ब्यान गरेकै हो, त्यो पनि मान्नुपर्छ है। त्यो आफैमा ठुलो युवाप्रति अपमान हो है, त्यो ठुलो अपमान हो। युवा
पुरै रोक्या पनि होइन, नियमन गर्ने भन्नेको त हो नि।
रोकेको हो, एक दुई दिन त के अरे केही एक दुई दिन त रोकेको हो नि। हामी आफै थियौँ, नियमन गर्ने हो, तर तरिका भएन, तरिका चाहिँ भएन, तरिका भएन कि किन तरिका भएन त?
खास त्यसको कारण त नियमन गर्ने हो नि, हो तरिका भएन भन्ने।
युवाले राम्रोसँग बुझ्न नसकेर हो क्या। युवालाई राम्रोसँग बुझेको छ भने युवाको त दैनिक के भन्छ कुराकानी त्यही हुन्छ, दैनिक बिजनेस भने त्यही हुन्छन्, धेरै कुरा त्यही हुन्छ नि त। आजकल त कुनैको जागिर त त्यहीसँग जोडिएको पनि छ, टाढाबाट अनलाइन काम गर्छु भनेर पनि हुन्छ। त्यसले नसोचिकन त्यसो गर्यो भने त है नियमन गर्नुपर्छ, नियमन गर्नुपर्छ, त्यसमा मेरो विरोध छैन, त्यसमा गर्नुपर्छ।
तर नियमन त गर्नै पर्ने छ नि सामाजिक सञ्जाल त।
भोलि म संसारमा गए पनि म गर्नुपर्छ नै भन्छु, तर तरिका समावेशित हुनु पर्यो, समाजको तरिका प्रगतिशील हुनु पर्यो। त्यस्तो भएन कि मन परी भएन कि हुनुपर्छ भने ड्याम ड्याम होइन, तरिका अनुसार, प्रक्रिया अनुसार होइन, सबैलाई समेटेर गर्नुपर्छ। त्यो हो कि मेरो भनाइ चाहिँ।
तर अहिले उम्मेदवार हुनुहुन्छ तपाईँ, जस्तो उम्मेदवार बन्दै गर्दाखेरि नि तपाईँले अब यो यो गर्छु अथवा समय सीमा, बजेटको अथवा केही कार्ययोजना गर्नु भएको छ तपाईँ?
सो यहाँको चाहिँ के सोच्नु, मेरो प्रतिबद्धता पनि छ, म सबैले बाँड्नेवाला पनि छु, सब बाँड्दै आएको पनि छु। ठुल्ठुलो भाषण दिएर काम छैन, भाषण दिँदा दिँदा धेरै मान्छे बुढेसकाल पुगिसक्यो होइन, भाषण दिँदा दिँदा थाकिसकेछ धेरै मान्छे। ठुल्ठुलो नारा भाषण म दिन आउँदैन र मैले नयाँ नौलो केही म यस्तो ल्याउँछु उस्तो ल्याउँछु होइन, सुरुमा मलाई माथि के भन्छ निर्वाचित गरेर पठाउनुहोस् र मेरो चाहिँ काम गर्नेको अहिले भने जस्तै आधारभूत स्वास्थ्य अधिकारको सुनिश्चितता, तिनीहरू नयाँ छैन, पुरानोले पनि त्यही भाषण दिएको हो, तर काम गरेन क्या, काम गरेको छैन। स्वास्थ्य गुणस्तरीय शिक्षा पहुँच के अरे तिनीहरू पनि र उसै गरी के बजारीकरण, उद्योग, युवा उद्यमशीलता भन्ने कुराहरू पनि छ, उद्यमशीलता बजारीकरण त्यो नयाँ कुरा होइन कि हुम्लेवासीले सुन्दा सुन्दा थाकिसक्यो हो क्या, तर काम गरेको छैन, त्यसमा काम गरेको छैन। त्यसमा म चाहिँ काम गर्ने वाला छु होइन, म काम गर्ने वाला छु। र मेरोमा चाहिँ विशेष गरेर के छ भने यसमा चाहिँ जलवायु न्याय र दिगो विकास। जलवायु हुम्ला जिल्ला भनेको चाहिँ यस्तो जिल्ला हो कि जसले चाहिँ त्यो बाढी पहिरोले बारम्बार हानिराख्ने जोखिममा परेको जिल्ला हो। र केन्द्रीय सरकारमा एउटा फन्ड छ, क्लाइमेट चेन्ज फन्ड, जलवायु परिवर्तनको लागि फन्ड भनेछ। त्यो फन्ड चाहिँ जब जलवायु परिवर्तनको कारणले हिमताल फुटेको कारण के भन्छ बाढी पहिरो आएको कारणले क्षति भयो भने तुरन्त त्यहाँ त्यो गर्नु पर्यो, राहतको रूपमा होइन, के भन्छ पुनर्निर्माण गर्ने रूपमा चाहिँ जानु पर्यो भन्ने मेरो भनाइ छ। अहिले के भइरहेछन् भने जलवायु परिवर्तनको फन्डहरू चाहिँ अर्कै ठाउँतिर लागिरहेछ, जोखिमको अर्को ठाउँ छ, विकास अर्को ठाउँमा भइरहेछ। मेरो भनाइ यो हो कि तुरन्त त्यहाँ आउनु पर्यो भने। मैले किन यो भनिरहेको छु भने जस्तो कि मेरो एउटा नाम्खा गाउँपालिका छ, वार्ड नम्बर 6 को तिला गाउँ भन्छ, तिल गाउँमा चाहिँ एउटा हाइड्रो पावर यो के अरे बिजुली निर्माण गर्ने एउटा छ, त्यो बनाउनलाई 3 वर्ष लागेको, 3 हो कि 4 वर्ष लागेको हो, 2 करोड जतिको बजेट हो।
तिनमा
त्यो 2 करोड जति बिस्तारै आउँदा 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 गरेर आएको, हिमताल आयो 2 सेकेन्डमा गयो। अब त्यो कहिले पुनर्निर्माण हुने? अर्को बजेटसम्म कुरिराख्नु पर्यो।
तर केन्द्रमा फन्ड छ।
तर केन्द्रमा त फन्ड छ, त्यो फन्ड त त्यहीँ जानु पर्यो नि त, अर्को 5 वर्षसम्म किन कुर्ने त भन्ने मेरो हो। त्यो चाहिँ म एकदमै जलवायु परिवर्तन अभियन्ता भएको कारणले पनि म एकदम यो त मेरो एकदम अगाडि बढ्नेवाला छु। मेरो जेन्जी आन्दोलनको मर्महरू पनि अगाडि छन्। विशेष गरेर फरक चाहिँ जेन्जी अगुवा मध्ये पनि त फरक हुनु पर्यो नि त। जस्तो कि
तर यो कुरा आज आयो, हिमताल फुटेको 5-6 महिना भयो, तर तपाईँले यदि उम्मेदवार नहुँदै गर्दाखेरि पनि त्यो त बहस त गर्नुपर्ने हो त, अहिलेसम्म भएको छैन।
गरे नि धेरै सगरमाथा संवादमा मै गएको थिएँ यही कुरा बोल्नलाई। के हो त तपाईँहरू यत्रो ठुलो काठमाडौँमा संवाद गरेर बस्ने, जबकि त्यहाँ हिमाली क्षेत्रमा मान्छे मरिरहेछन्, के अरे जाडोमा सुतिराख्नु परेछ, घरमै नबस है, त्यो माथिको ढुङ्गाहरू तल झर्न सक्छ, तपाईँहरू बाहिर जानु रे, बाहिर कहाँ जानु, कहाँ सुत्नु त? गाउँको पीडा त मै भन्नु पर्यो, म भन्न गएँ, यो नेसनल न्युजमा पनि मै बोल्न गएँ। यो अहिले ज्ञानेन्द्र शाहीले अस्ति यो संसदमा पनि यो कुरा गरेको थियो नि, त्यो सुरुमा उहाँले नगर भन्दा अगाडि मैले गरेँ हो, किनभने आफू त हुम्लीवासी हो नि त, आफू त हुम्लीवासी हो, मैले नै गरेँ हो।
मैले नगरेको होइन, विगत 10 वर्षसम्म यो जलवायु परिवर्तनको कुरामा धेरै कुरा मैले गरेको छु। मैले एउटा फिल्म पनि बनाएको छु, एउटा डकुमेन्ट्री फिल्म पनि बनाएको छु। त्यो फिल्म पनि जलवायु सम्बन्धित नै हो। यसै होइन, हिमताल फुटेर पुरै गाउँ नै बग्न लागेको छ भनेपछि त्यो त धेरै जोखिम ठाउँ हो नि त। त्यो फेरि हुम्लामै छ। त्यस्तो ठाउँ हुम्लामा कति छ, कति छ। भोलि बाढी पहिरो आएर के कसको के क्षति हुन्छ, कति क्षति हुन्छ के थाहा। धेरै जोखिममा छ कि हाम्रो जिल्ला एकदम जोखिममा छ, एकदमै जोखिममा छ। त्यो चाहिँ धेरै यो केन्द्रीयले बुझ्नुपर्ने कुरा हो। यो हामी 5 वर्ष अर्को के अरे बजेटलाई कुरिराख्नु कि त्यो जलवायु परिवर्तनको फन्ड तुरुन्त अहिले सहयोग गर्न। अर्को भने मलाई अचम्म लाग्ने, काठमाडौँको वरिपरिमा जलवायु परिवर्तनको कारणले यो के भन्छ बाढी पहिरो आयो भने यो धुरुरु हेलिकप्टर लिएर गइहाल्नु रहेछ, हेर्न गएर मन्त्री सन्त्री सब गइरहेको रहेछन्। त्यहाँ गाउँ हाम्रो हुम्लामा गाउँ बगिन लागेको छ, कोही पनि जाँदैन। त्यो भने दुःख लाग्दैन, अन्याय होइन र त्यो? हामी पनि त यो देशको नागरिक होइन त? मेरो त्यो भनाइ पनि छ। र त्यहाँ चाहिँ एकदमै त्यो के भन्छ रिसर्च फेसिलिटी राम्रो हुनु पर्यो, ताकि यो हिमताल फुट्ने छ भने कहिले फुट्ने छ त्यो त थाहा हुनु पर्यो नि त। यो बाढी पहिरो आउने ठाउँ रहेछन् भनेपछि थाहा हुनु। आजकल जलवायु परिवर्तनको कारणले बाढी नआउने ठाउँमा पनि बाढी पहिरो आइरहेछ। बाढी पहिरो है, हिमताल त्यो हिम के भन्छ त्यो के भन्छ हिम पहिरो नआउने ठाउँमा पनि हिम पहिरो आइरहेछ होइन। त्यसो भएपछि त यो के अध्ययन गर्नेहरूले त सुरुमा अध्ययन गर्नु पर्यो कि सरकारले त्यहाँ जे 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 गर्नु छ गर्नु, अध्ययन गरेर जनतालाई खबर हुनु पर्यो कि यो जोखिममा छ है, तपाईँहरू यहाँ नबस्नुहोस् भनेर, त्यस्तो पनि हुनु पर्यो कि। सो त्यो छ। अर्को भने अब आर्थिक रूपान्तरणका लागि पनि उद्यमशीलता, जस्तो कृषि विकास ब्याङ्कले कृषकहरूलाई एउटा लोन दिन्छन्, ऋण दिन्छन्, त्यस्तै उद्यमशीलताको लागि सरकारको तर्फबाट हुनु पर्यो। यो सबै ठाउँमा होइन, नेपालको सबै ठाउँमा ऋण तिर्यो लोन तिर्यो भने त सरकार त कङ्गाल हुन्छ नि त। तर पछाडिको क्षेत्रहरू छन् तिनलाई चाहिँ दिनु पर्यो, ताकि हाम्रो यहाँको उत्पादकहरूलाई, हाम्रो यहाँको कृषि र कृषकको उत्पादकहरू जडीबुटीहरूलाई चाहिँ उद्यमशीलताको बाटोमा लगेर देशको होइन देश विदेशको मार्केटमा लाने। म एउटा कथा भन्छु, म न्युयोर्कमा पनि पढेको हो, उद्यमशीलता नै पढेको, मैले उद्यमशीलता पढ्नु अमेरिकाको न्युयोर्कमा गएको म उद्यमशीलता पढ्न। के अरे त्यहाँ मैले इलामको छुर्पी भेट्यो, $8-9 मा बेच्दो रहेछ। इलामको छुर्पी न्युयोर्कको मार्केटमा आइरहेछ भने, बजारमा आइरहेछ भने हुम्लाको छुर्पी किन काठमाडौँसम्म पुग्दैन र? त्यो त ठुलो अन्याय हो नि त। छुर्पी त यहाँ पनि त भन्छ नि, फर इक्जाम्पल है, उदाहरणका लागि छुर्पी त यहाँ पनि भन्छन्। हामीले यहाँ भेडा बाख्रा सबैबाट छुर्पी निचाल्न मिल्छ, सबैजना बनाउन मिल्छ, तर आइरहेको छैन, पुगिरहेको छैन। उनीहरूको देश विदेशमा जाने, हाम्रो चाहिँ त्यो के भन्छ काठमाडौँसम्म आउने ठुलो कुरा रहेछ। यत्रो ठुलो अन्याय किन? होइन, उद्यमशीलता यसको लागि जरुरी छ क्या। यही उत्पादक गरेको इन्टरनेसनल लेभलको एउटा के भन्छ मार्केटिङ गरेर, र अब हामीसँग आइडिया हुन्छ न, आइडिया नभएको होइन, यो आइडिया नयाँ चिज हुँदै होइन, पहिलादेखि नै थियो क्या, त मान्छेसँग पैसा हुँदैन। त्यही भएर त्यो कृषि विकास ब्याङ्क जस्तै उद्यमशीलताका लागि, विशेष गरेर युवा उद्यमशीलताको लागि ऋण हुनु पर्यो भनेर त्यो हुनुपर्छ क्या। पुरा देशमा होइन, पछाडिको जिल्लालाई चाहिँ हुनुपर्छ भन्ने मेरो भनाइ छ एकदमै। र यहाँ के अरे शिक्षामा पनि हुन त गुणस्तरीय पहुँच योग्य शिक्षा पहिलादेखि चाहिन्छ चाहिन्छ भन्नु भने हो। मेरो चाहिँ विशेष गरेर के छ भने अहिले चाहिँ हिटर सहित के भन्छ हिटर सहितको आवासीय विद्यालय स्थापना हुनुपर्छ भनेर, ताकि यो यलबङमा एउटा राम्रो स्कुल छ नि, त्यो स्कुलमा के अरे अदन्चुलीको बच्चाहरू पनि किन जानु परोस्, जब कि अदन्चुलीमै बनाउन सक्यो भने भन्ने हो कि। यहाँ रेजिडेन्सियल स्कुल चाहिएको छ, बोर्डिङ स्कुल चाहिएको छ। काम गर्न सक्ने मान्छे त जिल्ला बाहिर जान्छन्, अनि बालबच्चालाई कसले हेर्ने त? किन त्यो काम गर्न सक्ने मान्छे नै यहीँ बस्यो भने त उसको आम्दानी कहाँबाट आउँछ, कसरी कमाउने? बरु यहाँ चाहिँ एउटा रेजिडेन्सियल स्कुल, बोर्डिङ स्कुल राम्रो बनायो भने काम गर्ने आमा बुवा त टाढा टाढा गएर पनि काम गर्न सकिन्छन्। यहाँ यस्तो जरुरी छ कि ताकि यलबङसम्म जान नपरोस्। यहाँको धेरै जाडो हुन्छ, गाह्रो हुन्छ, के अरे घरबाट म आफै सानै सानै उमेरमा टाढा बसेर पढेको, आमाको माया नपाउँदाखेरि कति गाह्रो, कति टाढा बस्नु, बरु गाउँमै भएको राम्रो क्या, कति गाह्रो हुन्छ। र यहाँ दुःख के भन्छ यलबङमा बिरामी हुनु र अदनचुलीको बच्चा यहीँ बिरामी हुनु धेरै फरक छ नि त। यहाँ त आफन्त कोही न कोही हुन्छ, केही न केही हुन्छ, हेरिहाल्छन्। त्यहाँसम्म जानु परेका छन्, बाध्य बनाएका छन् होइन। यहाँ एउटा बोर्डिङ स्कुल एकदम जरुरी देखिरहेको छु कि मैले, बोर्डिङ स्कुल एकदम राम्रो बोर्डिङ स्कुल जसले चाहिँ होइन बच्चालाई सुरक्षित रूपमा राख्ने, पाल्न सक्ने टाइपको। अब त्यहाँ देश विदेश टाढा टाढा जानुपर्ने बनाएछ, त्यस्तो त भएन नि त। आमा बुवा पनि जिल्ला बाहिर जानुपर्ने बाध्य बनाएछ, जिल्ला बाहिर गएर कमाउने, बच्चालाई पनि के अरे आफ्नो ठाउँ गाउँमा होइन टाढा टाढा पठाउने भएछन्। त्यो धेरै दुःख लाग्दो कुरा हो। र उसै गरी
जस्तो अब तपाईँको हामी अब समयको पनि पाबन्दीमा छौँ।
जस्तो अब तपाईँले अब राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार बन्दै गर्दाखेरि तपाईँले मत पाउने आधारहरू के हुन्?
महत्त्व आधार सुरुमा त मेरो प्रतिबद्धता हेरेर पनि सबैले गर्छन्, गर्न त।
प्रतिबद्धता त सबैले गर्छन्, सबैले ल्याउँछन्, तर ल्याइसकेपछि जितिसकेपछि चाहिँ ती चाहिँ काठमाडौँ कहाँ राख्छन् अब त्यो थाहा छैन।
अब अर्को भनेको यसमा
त्यो फेरि
म चाहिँ जित्यो भने म फेरि घर दैलो आउनेवाला छु। यति चाहिँ म तपाईँहरूलाई ढुक्क हुनुमा सब फेरि म घर दैलो आउनेवाला छु। नमस्ते, अब म निर्वाचित भएँ, धन्यवाद, तपाईँहरूले गर्नुभयो, तपाईँहरूले पठाउनु भयो, मैले गर्ने काम यो छ, यसमा थप गर्नुपर्ने के के छन् तपाईँ मलाई भन्नु पर्यो, तपाईँको छोरीलाई भन्नु पर्यो के के गर्नुपर्ने छन्, र विशेष गरेर यो ठाउँको लागि मैले चाहिँ के गर्नु पर्यो, नीतिगत हिसाबमा, बजेटको हिसाबमा अथवा जुन हिसाबमा भए पनि भनेर म छ। र अर्को भनेको म एउटा सानो उमेर हो अहिले, मेरो भर्खर त्यो छ के अरे धेरै बाँकी छ भनेपछि मैले सुरुमै बिगारेँ भन्दा भएन नि, त्यो त म त मेरो त भविष्य धेरै लामो छ नि त, सुरुमै म राम्रो गर्ने, किन म एक कार्यकाल होइन धेरै लामो समयसम्म गर्ने, जति सक्दो गर्ने, जति सक्दो जनताको मन जित्नुपर्ने काम गर्ने, जित्ने काम गर्ने। र अरू भनेको अब एउटा त युवा हो म, यो युवा भनेको त अहिले मान्छेले पहिला सोच्छ कि यिनीहरूलाई त अब यो युवा हो, यिनीहरू के चाहिँ जान्छ र सानो बच्चा छन् भनेर। होइन होइन, आजकलको युवा पुस्ता पहिला जस्तो छैन। आजकलको युवा पुस्ता भनेको चाहिँ आन्दोलन गरेको युवा हो यो, है, परिवर्तन चाहिन्छ भनेको हो। अब परिवर्तनको भाषण होइन, परिवर्तन नै चाहिन्छ, रूपान्तरण नै चाहिन्छ
होइन, नयाँ मात्रै हुन्छ भने के पुरानो फालिदिने?
होइन। हजुर,
केही पनि कुरा नयाँ मात्रै युवा मात्रै चाहिन्छ भनेपछि वृद्धको पनि चाहिन्छ नि त उहाँहरू।
होइन होइन होइन, त्यस्तो भने होइन, त्यस्तो भने होइन, त्यस्तो भनेको होइन है, चाहिँदैन भने होइन, चाहिन्छ चाहिन्छ। तर अहिले संसदमा जति जे युवा चाहिन्छ युवा चाहिन्छ भन्यो भने बुढापाका नै धेरै धेरै हुने हो क्या। तर यो सबैको ब्यालेन्स मिल्नु पर्यो, ए ब्यालेन्स मिल्नु पर्यो, ताकि युवा हामी हाम्रो पुस्ताको के अरे के भन्छ सङ्घर्ष छुट्टै छन्, है सङ्घर्ष छुट्टै छन्। डिग्री छ, जागिर छैन, कहाँ गर्नु त? पहिला त हजुरहरूको जमानामा अथवा आमा बुवाको जमानामा त शिक्षक नै छैन, शिक्षित नै छैन, एजुकेसन नै छैन, त्यो सङ्घर्ष फेरि छुट्टै छन्। अब सङ्घर्ष कस्तो छ भन्दाखेरि आमा बुवाको उमेरको मान्छे त्यहाँ आयो भने यिनले के सोच्छ भने शिक्षा चाहिँ दिनुपर्छ, सबले शिक्षित दिनुपर्छ, शिक्षित बनाउनुपर्छ भन्छन्। तर शिक्षित भइसकेपछि चाहिँ जागिर चाहिँ कसले दिलाउँछ? त्यो त हामीले बोकेको हुन्छ नि त, फरक धेरै बोकेको छ नि त। युवा किन के अरे वैदेशिक रोजगारको लागि जान्छ त? गाह्रो छ नि त। यहाँ देशमा राम्रो राम्रो दिमाग भएको, योगदान भएको मान्छे, योगदान दिन सक्ने मान्छेहरू पनि देश बाहिर जानुपर्ने बाध्य भएछ। त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा देख्यो भने कति युवा लाइनमा बसेका छन्, दुःख लाग्दो छ नि त। अनि त्यो त धेरै दुःख लाग्यो। यो फेरि युवा पुस्ताको छुट्टै सङ्घर्ष छ। र युवा भन्दाखेरि युवा त फेरि यो देशमा त धेरै धेरै युवा छ त, 1/3 छ, एक तिहाई छ, एक तिहाई भन्छ होइन, 1/3, एक तिहाई नै युवा छन् यो देशमा। त्यो पुरा एक तिहाईले बिर्सिएर काम गर्ने त होइन नि त। जतिको जनसङ्ख्या छ उतिको जनसङ्ख्या एक तिहाई त संसदमा पनि देखिनु पऱ्यो नि, युवा त हुनु पऱ्यो। सबै युवा गइरहेछ, गयो भने भोलिको देश कसले चलाउने त? सक्षम युवा सब गएर देश विदेशमा काम गरेको छन्, विदेशको देश पो बन्छ नि त, आफ्नो देश त बन्दैन। यहाँ नै तिमीहरू नजाऊ यहाँ बस भन्न मिल्दैन, बसाउने वातावरण बनाउनु पर्यो, सही नीति ल्याउनु पर्यो। युवाहरूलाई उनीहरूले चाहिँ यहाँ केही न केही देशमा गरोस् भनेर स्पष्ट के अरे सजिलो बनाउनु पर्यो, होइन जान्ने बाध्य बनाउनु भएन के त्यो भने हो। र भने अहिले म गाउँ गाउँमा घर दैलो गर्दाखेरि हाम्रो सबै युवा त बाहिर छ नि त, कुनै सुर्खेतमा छ, कुनै नेपालगञ्ज छ, कुनै काठमाडौँ छ, कुनै देश विदेश पनि गयो होला, कुनै ताक्लाकोटमा छन्, कुनै दार्चुलामा होला, कुनै उत्तराखण्डमा होला, ठाउँ ठाउँमा होला, बाध्य बनाएछ नि त। अनि यो त दुःख लाग्दो कुरा होइन। भोलिको दिनमा जो व्यक्तिले जुन पुस्ताले देश बनाउनेवाला छ, देशको नेतृत्व गर्नेवाला छ, तिनी चाहिँ देश बाहिर पठाउने, जान्ने पढ्ने बाध्य बनाउने अनि आफू चाहिँ म राज्य गर्छु भनेर त भएन होइन। युवालाई पनि त आफ्नो घर बनाउनु मन छ, आफ्नो बाउआमाको नजिक बस्न मन छ। कसले चाहिँ बाउआमाको माया चाहिँदैन र? सबैले चाहिन्छ। बाउआमाको माया नपाएपछि धेरै गाह्रो हुन्छ नि त। अनि बाध्य बनाएछ। त्यही भएर अब युवाले युवाकै लागि पनि हुनुपर्छ र अर्को भनेको महिलाले महिलाको लागि पनि हुनुपर्छ। विशेष गरी यो हाम्रो यो जिल्लालाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि भोट बदल्नुपर्छ। तपाईँहरूले भोट नबदलेसम्म जिल्ला बदल्दैन, गाह्रो छ, गाह्रो छ, एकदम गाह्रो छ। मैले उनीहरूले पुरानो दललाई विश्वास नगरेको होइन, तर हामीले हुम्लीवासीले धेरै विश्वास गरेका छन्, धेरैचोटि दुई दुई तिन तिनचोटि सबैलाई अवसर दिएका छन्। त्यही पनि राम्रोसँग बनेन भने तरिका नै चेन्ज गर्नुपर्छ कि क्या हो भनेर पनि सोच्नुपर्ने छ जस्तो लाग्छ मलाई।
जस्तो अब तपाईँ जित्नुहुन्छ होला, अब जितिसकेपछि नि अब तपाईँको यो जनतासँगको सम्बन्धमा होइन, अथवा पारदर्शिताको, जवाबदेहिताको, यो चाहिँ तपाईँको मेकानिजम अथवा त्यो के छ?
हजुर, मलाई सुरुमा त मैले राम्रो काम गरेन भने त्यहीँको काठमाडौँकै जेन्जीले लखर्नेवाला छन् मलाई होइन। ए किनभने अबको त्यही त, अबको जेन्जी, अबको युवा भनेको पहिला जस्तो छैन कि अब त पोलिटिकली धेरै नै अगाडि बढिसक्यो। आन्दोलन गर्दाखेरि सबैजना पोलिटिकली शिक्षित भइसक्यो कि के गर्नुपर्छ, कसले के हो भनेर के प्रश्न। त्यो सुरुमा त त्यहीले लखर्छन् मलाई, कुट्छन् होला पनि, के थाहा, अस्ति त कुनैले कुटेको थियो, जुन दुःख लाग्दो कुरा हो है, कुट्छन् होला पनि सुरुमा त्यो छ। अर्को जवाबदेहिता भनेको म आफ्नो यहाँ आफ्नो जिल्ला नजिक काम गर्न मान्छ होइन। मैले पुरा देशलाई रूपान्तरण गर्न नसके पनि, सक्नु नसक्नु अर्कै ठाउँमा छ, तर जिल्लामा जसरी भए पनि मैले भ्याउनु पर्नेछ है। त्यसका लागि मलाई जनताको साथ चाहिन्छ। यदि मैले जनताको मन जित्ने काम गरेन भने त किन जनता मेरो साथ आउँछ त? जनता पनि त आजकल त्यो छ, शिक्षित छ, धेरै अगाडि बुझ्ने भएछन्, धेरै राम्रो भएछ, त्यो फेरि राम्रो कुरा हो क्या। जनता राम्रो भएपछि बल्ल जनता राम्रो र जनता शिक्षित भएपछि बल्ल असल नेता छान्न सकिन्छ जस्तो लाग्छ। अहिले जनता धेरै राम्रो भएको छ, धेरै शिक्षित भएको छ, बुझेको छ।
सो कति मत ल्याएर जित्छु जस्तो लाग्छ तपाईँलाई?
अब त्यो भन्न सक्ने त गाह्रो छ है, त्यसो गर्न भन्न सक्ने त गाह्रो छ कि यति नै मात्रै नै जित्छु भनेर है। अब फेरि त्यो
तर 34,000 मतदाता छ, धेरै नागरिकहरू बाहिर छन्। लिमीमा अहिले माथि जस्तो नामखामा मतदान हुने होइन, त्यहाँका नागरिकहरू धेरै बाहिर छन्, हिमपात छ, तर कति मतले चाहिँ
अब त्यो चाहिँ ठ्याक्कै यति मतले जित्छु भनेर त म सक्दैन है। त्यो तर जित्ने भने जित्ने गर्न लड्ने नि, लडेपछि जित्ने गर्न लड्ने यार, किन हार्नको लागि लड्ने त म होइन?
जित्ने भन्ने दाबी छ।
हार्नेको लागि लड्ने भए त यार त्यहाँ काठमाडौँ 3मा कुलमान घिसिङसँग लडिरह होला म।
तर अन्तिममा अब निर्वाचित हुनुभयो भने नि हुम्लाका सबै बस्ती त तपाईँलाई थाहा छैन होला अझै पनि, यदि थाहा हुँदैछ भनेपछि हुम्लाका लागि म जितिसकेपछि 1, 2, 3 म यो काम गर्छु है, पुरा गरेरै छोड्छु भन्ने तपाईँका प्रतिबद्धताहरू केही छन्?
थाहा हुँदैछ, बुझ्दैछ। नम्बर वानमा म जलवायु परिवर्तन, जलवायु न्याय र त्यो जलवायुको फन्ड जसरी भए पनि ल्याउँछु। यहाँ धेरै गाह्रो छ, त्यो क्षति भएको कारणले अझ पनि के पुनर्निर्माण भएको छैन धेरै कुरामा। यी यो बाटोदेखि लिएर अस्पतालदेखि लिएर स्कुलदेखि लिएर धेरै कुरामा पुनर्निर्माण गर्ने बाँकी छ। जलवायु परिवर्तनको न्यायको फन्ड छन् जुन, त्यो फन्ड त जसरी भए पनि ल्याउँछु म। जोसँग झगडा गर्नुपर्ने हो त्यो गर्छु म, जोसँग त्यो एउटा छ
तर यसभन्दा अघि त जति चिज निर्वाचित भयो उहाँहरूले पनि यस्तै भन्थे कि म गरेरै छोड्छु भन्थे, तपाईँले पनि गरेरै छोड्छु भन्ने के छ?
गरेर नै छोड्छु, गरेर नै छोड्छु जसै भए पनि होइन, निर्वाचित भयो भने त। अनि के भन्छ, अनि युवा उद्यमशीलता भन्यो फेरि अब शिक्षा र स्वास्थ्य त छँदैछ क्या, त्यो त कसैले पनि छोड्न सक्ने होइन। कसो मैले नबने पनि त्यो त हुनै पर्ने कुरा हो क्या, त्यो त छँदैछ, त्यो त जसै भए पनि छ। अहिले देशको बजेट के छ भन्दाखेरि त्यो विकसित देशमा चाहिँ आफ्नो आर्थिक त्यो हुन्छ नि इकोनोमी, आफ्नो त्यो टोटल बजेटमध्ये 30% जति चाहिँ शिक्षक र स्वास्थ्यमा जाँदो रहेछ क्या। यहाँ त राम्रोसँग 10% जाँदो रहेन रहेछ। त्यो त जसरी पनि बढ्नु पर्नेछ, बढाउनु पर्नेछ, ताकि हुम्ला जस्तो ठाउँलाई पनि एआईको बारेमा पढ्न पाओस्, स्टेम मोडर्न एजुकेसन टेक्नोलोजीको बारेमा पढ्न पाओस्। अब त्यही त आजकलको पुस्ताको सङ्घर्ष छुट्टै छ क्या। एआई र टेक्नोलोजीको शिक्षित छैन भने गाह्रो छ, धेरै गाह्रो छ हो, धेरै नै गाह्रो छ। त्यही भएर त्यो ताकि हाम्रो हुम्लामा पनि पढ्न पाओस्, हरेक के अरे कक्षामा कम्प्युटर चलाउन पाओस्। किन त अहिले पहिलाको टाइममा कम्प्युटर भनेको धनी मान्छेले चलाउने चिज हो, अहिले त एकदम यो आधारभूत के भन्छ बेसिक हो, बेसिक एकदम सामान्य चिज हो। अहिले त सामान्य चिज त उपलब्ध गराउन सक्नु पऱ्यो नि त यो राज्यले। यो अहिलेको दुनियाँ नै कसरी चलिरहेछ भने टेक्नोलोजीतिर चलिरहेछ भनेपछि हामीसँग टेक्नोलोजीको स्किल छैन भने त कसरी उनीहरूसँग सँगसँगै जाने त? स्किल त बनाउनु पऱ्यो नि, दिनु पऱ्यो नि त। त्यो पनि मेरो एउटा छ होइन। अनि उस्तै गरी अब के भन्छ यो मैले उद्यमशीलता त भनिसकेँ, खेती तरकारीहरूको पनि छँदैछ अनि प्रत्येक वडामा प्रस्तुत अहिले यो जो प्रेग्नेन्ट आमाहरू हुनुहुन्छ होइन, धेरै कथाहरू सुन्छन् के बाटोमै बच्चा जन्माउनु पर्यो भनेर, अनि बच्चाहरू फेरि के अरे खोप नपाएको कारणले पनि बित्नु भएको धेरै कुराहरू सुनिरहेको छन् क्या। त्यस भएर यो फेरि स्वास्थ्य राम्रो छैन भने अरू जे राम्रो भए पनि काम छैन कि, फेरि स्वास्थ्य त जसैमा राम्रो हुनु पर्यो। सो यिनीहरू त मेरो त प्राथमिकता त छँदैछ, त्यसमा त तपाईँको त्यो पनि छैन। अब त्यो नयाँ भनेको चाहिँ उद्यमशीलताको त्यो ऋण, त्यो के अरे गभर्मेन्टले लोन दिए, सरकारले लोन दिनुपर्छ भन्ने कुरा, त्यो पनि बिना इन्ट्रेस्ट होइन पछाडिको जिल्लालाई। र जलवायु परिवर्तनको त्यो फन्ड चाहिँ जसरी भए पनि तुरुन्त अहिले प्रयोग गर्नु पर्यो, ताकि हामी जस्तो मान्छेले फेरि अर्को 10 वर्ष कुर्न नपरोस्, 5 वर्ष कुर्न नपरोस् एउटा बाटो बनाउनलाई।
अब धेरै बाटोको कति के भन्छ भौतिक पूर्वाधार कति समस्या छ। त्यो समस्या हुँदा हुँदा अर्को थप समस्या के, जलवायु परिवर्तनले झन् क्षति गर्छन् क्या, त्यो त धेरै दुःख लाग्दो कुरा हो नि त। सो त्यो छ। र हुम्लालाई चाहिँ पर्यटनको रूपमा होइन, म पर्यटन बनाउँछु म सबै यो यसो भएन, धार्मिक स्थल, धार्मिक रिलिजियस टुरिज्म, कल्चर टुरिज्म भन्छ नि हामीले। हामीसँग यो छैन, ठुल्ठुलो हिमालहरू छैन होइन, 8000 मिटर भएको कोही पनि छैन। यो पर्यटन भन्ने बित्तिकै एउटा पर्यटन पनि बनाउन पाइन्छ है। हामीसँग अब हामी स्वाभाविक क्या हो कि हाम्रै भूमि जग्गाबाट के माटोबाट के देखिन सकिन्छ भने कैलाशको दर्शन हुन्छ, मानसरोवरको दर्शन हुन्छ। त्यो त हामीले सिक्नु पऱ्यो नि त कसरी प्रयोग गर्ने। अब यस्तो नहोस् कि एउटा मान्छे गाडीमा सरर आओस् सरर जाओस्, त्यो गयो भने गाडी मालिकलाई मात्र फाइदा हुन्छ हो, लोकललाई त फाइदा हुँदैन। त्यो फाइदा हुनेको लागि एउटा सामुदायिक लजिङहरू बनाउनु पर्छ। सामुदायिक लजिङ है, त्यो व्यक्तिगत होइन, सामुदायिक भन्नु पर्यो। त्यो व्यक्तिगत भएपछि त्यो व्यक्ति मात्र विकास हुन्छ, त्यो त के काम। त्यसो भए त त्यो नै गर्ने हो भने त काठमाडौँको एउटा बिजनेसम्यान लगाएर लगानी गरेर भने भइहाल्छ, त्यो होइन। तर सामुदायिक हिसाबमा चाहिँ बनाउनु पर्यो, लजिङहरू बन्नु पर्यो। जति सक्छ जब मान्छे हुम्लामा आउँछ जति सक्छ तिनले खर्च गरोस्, तिनले हुम्लामा बस्दाखेरि जति खर्च गर्यो उतिको हाम्रो लोकल स्थानीय आर्थिकलाई चाहिँ धेरै सहयोग हुन्छ नि। अहिले त के भइरहेछ, मान्छे आउँछ, दर्शन गर्छ, फोटोसोटो खिच्छ, गइहाल्छ। त्यसमा फाइदा पाउने भनेको गाडी मालिकहरूले मात्र छन् होइन। त्यहाँ बस्न वातावरण बनाउनु पऱ्यो कि त्यहाँ बस्नु भयो एकदमै दिगो विकासको तरिकामा चाहिँ डिजाइन गरेर चाहिँ हामीले लानुपर्छ भन्ने मेरो भनाइ छ। र फेरि हामी लिमी पनि हुम्लाको हो नि त, हामी सबै लिमीमा राम्रो के चिज के छ भन्दाखेरि त्यो के भन्छ वन्यजन्तुहरू थरीथरीको देख्न पाइन्छ। र अहिले एउटा कन्सेप्ट पनि चलिरहेछ नयाँ, वाइल्ड लाइफ टुरिज्म भनेर होइन, सफारी जस्तो, त्यो पनि बनाउन मिल्छ, किन नबनाउनु मिल्ने, अरू ठाउँमा सम्भव छ, हाम्रो किन सम्भव। र अरू यहाँ बुझ्नुपर्ने कुरा के छ भने हामी हिन्दू धर्म मान्ने धेरै छन् हाम्रो देशमा, बहुमत पनि छन् होइन एकदम, र बुद्धिस्ट पनि छन्। यो कैलाश, माउन्ट कैलाश होइन भनेको त दुवै धर्मले मान्ने हो नि त। त्यो त हामीले सिक्नु पऱ्यो नि त, हामीले कसरी प्रयोग गर्ने हामीले, ताकि हाम्रो आर्थिक विकास होस् भनेर। सो त्यस्तो कुरा पनि छ।
Thank you so much महत्त्वपूर्ण समयको लागि।
हजुर, धन्यवाद सबैजनालाई। अनि आज आउँछ होइन, अनि म अमेरिकन एम्बेसीमा लामो समय काम गरेँ होइन, थोरै समय काम गरेँ, त्यो के भन्छ ट्रेनिङको हिसाबमा काम पाएको थियो है। फेरि त्यो छ होइन, त्यो चाहिँ स्पष्टीकरण गरौँ भनेर। हस्, धन्यवाद।